नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति 2075 साल माघ महिना 29 गते मंगलबार, तदनुसार फरवरी 12 तारिक सन् 2019, नेपाल सम्वत 1139 सिल्लाथ्वा सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर माघ शुक्लपक्षको आज सप्तमी तिथि, भरणी नक्षत्र, मेष राशिमा चन्द्रमा। आज चन्द्रमा पूर्व दिशामा वास गरेका छन् भने आज यात्राको लागि पूर्व दिशा शुभ रहनेछ भने त्यस्तै आज उत्तर दिशा पनि यात्राको लागि शुभ साइत जुरेको छ। आज माघ शुक्लपक्षको सप्तमी तिथिको दिनमा विशेष गरेर नदीमा स्नान गरियो भने आयु आरोग्य प्राप्ति हुने, आयु बढ्दछ, शरीर निरोग हुन्छ र परमात्माको कृपा बर्सिनु हुनाले आजको दिनमा स्नान गरियो भने ग्रहण लागेको बेलामा नदीमा स्नान गरेको फल आजको दिन नदीमा स्नान गरेको फल प्राप्ति हुन्छ। माघ महिनामा प्रयागमा गएर गरेको स्नानको ठुलो फल छ। त्यस्तै प्रयागलाई स्मरण गर्दै अन्य नदीहरूमा स्नान गरियो भने पनि प्रयागमा गरेको स्नानको फल प्राप्ति हुन्छ। आजको दिन नदीको स्नानको महत्त्व रहन गएको छ। नदी स्नानको, देवघाट स्नान अथवा कुनै पनि पवित्र नदीमा स्नान गर्नाले ठुलो फल प्राप्त हुने शास्त्रमा उल्लेख छ। आज कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको लागि शुभ समय रहन गएको छ। शुभ समय हो 1 बजेबाट 2 बजेसम्म राम्रो समय। अशुभ समय रहनेछ आज 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ। आजको दिन मसान्ति भएको छ, त्यसमा पनि मङ्गलबार पर्न गएको छ। सम्भव हुन्छ भने आज मसान्ति मङ्गलबार कुनै पनि नयाँ कार्य नगर्दा उत्तम हुने शास्त्रोक्त वचन रहेको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले यहाँको लागि निकै राम्रो खुसियाली लिएर आइरहेको छ। आज नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने योग बनिरहेको छ। प्रेमी प्रेमिकासँग मिलनको सुमधुर योग बनिरहेको छ। अथवा कुनै आत्मीयजन आफन्तजनसँग भेटघाटले पनि आजको दिन खुसियालीपूर्ण रहनेछ। समग्र दिन आज केही न केही नयाँ उपलब्धि, नयाँ खुसियाली, नयाँ उत्साहका साथमा यहाँको दिन व्यतीत हुने र आजको दिनले राम्रो साथ दिने शुभ दिन रहन गएको छ। वृष राशि, समयले आजको दिन यहाँको लागि हल्का कार्यक्षेत्रमा केही दौडधुप ढलपल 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 पारिरहेको देखिन्छ। जति सोच्नु भएको छ त्यति राम्रो काम भने आज नबन्न पनि सक्छ। राम्रा राम्रा अवसरको खोजीमा दौडधुप धेरै गर्नुपर्ने देखिएको छ र आफ्नै कमजोरी कमी कमजोरीले काम बिग्रन पनि बेर्न लाग्ने हुनाले सजगता अपनाउनु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। चौतर्फी सफलताको योग जुटिरहेको छ। आजको दिनमा सोचे भन्दा पनि राम्रा राम्रा कामहरू बन्दै बन्दै जानेछन्। आजको दिन धन धर्म भाग्य उदय हुने खालको दिन हो। आजको दिनमा ठुला ठुला कामहरू बन्दै जानेछन्। गर्दै आएका व्यवसायबाट पनि उत्तम फल प्राप्त हुनेछ। व्यापार व्यवसायको दृष्टिकोणले अति उत्तम दिन हो भने अन्य क्षेत्र पनि यहाँको लागि फलदायी रहने आजको ग्रह स्थिति रहेको छ। कर्कट राशि, समयले आजको दिन यहाँको लागि पनि राम्रो साथ दिइरहेको छ। आज विशेष कर्मस्थानमा राम्रा ग्रहहरू चलिरहेका हुनाले आजको दिनमा राजनैतिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। ठुला बडाको आशीर्वाद प्राप्त हुने योग बनिरहेको छ। दैनिक गर्दै आएका अन्य कामहरू पनि फलदायी हुनेछन्। आजको दिनमा विशेष गरेर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुने योग बनिरहेको छ। समग्र कामहरू बन्दै जानेछन्। दैनिक कामहरू विशेष लाभ प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। सिंह राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्।
आजको दिनमा मेहनत गर्नुभयो भने, लगनशीलता अपनाउनु भयो भने राम्रो फड्को मार्नुहुनेछ। तर हेलचेक्राइ भयो भने काम बिग्रिएर आजको दिन केही पछाडि पनि पर्न बेर नलाग्ने समय हो। र कतै कतै आजको दिनमा बोल्दा अलिकति अब्जस आउन सक्ने दिन हो। बोल्दा मिठो बोल्नुहोला, ध्यान दिनुहोला, कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने आजको दिनमा सफलता हासिल हुने ग्रहले देखाएको छ। कन्या राशि, समय आजको दिन यहाँको लागि निकै दौडधुप र कसरत धेरै गर्नुपर्ने देखिन्छ। कसै कसैलाई भने स्वास्थ्यले साथ नदिन पनि सक्छ, कसैको धनमाल हराउन सक्ला, कसैलाई भने अनावश्यक रूपमा धन खर्च हुन सक्ने सङ्केत देखिरहेको छ। विचार पुर्याएर काम गर्नुहोला। आजको दिन आज कसैले शत्रुले यहाँलाई बाधा पुर्याउन पनि बेर नलाग्ने समय हो। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुने दिन देखिएको छ। तुला राशि, आजको दिन परिश्रमले आफ्नो लक्ष्य प्राप्त हुने देखिएको छ। भौतिक सुख सुविधाहरू पनि आज बढ्दै जाने योग बनिरहेको छ। गाडी वाहनको शुभ योग देखिन्छ। आजको दिनमा विशेष गरेर जग्गा जमिन सम्बन्धी कारोबारबाट उत्तम लाभ होला र अन्य फ्याक्ट्री सम्बन्धी होस् अथवा फलाम सम्बन्धी काम पनि यहाँको लागि उत्तम रहने देखिरहेको छ। समग्र दिन फलदायी शुभ रहने यहाँको ग्रह स्थिति रहेको छ। वृश्चिक राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर काम गर्दा हल्का ढिला सुस्तीको सामना चाहिँ गर्नुपर्छ। कसै कसैलाई भने हल्का स्वास्थ्यमा केही प्रतिकूल असर हुन सक्छ, पेटमा केही खराबी पनि हुन सक्ने सम्भावना छ। शनि ग्रहको दुष्प्रभावले गर्दाखेरि आज कतै कतै अब्जस पनि आउन बेर नलाग्ने समय हो, तर काम गर्दा संयमित भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने देखिरहेको छ र मेहनत गर्नुभयो भने बेलुका पख यहाँले राम्रै सफलता हात पार्ने ग्रहले देखाएको छ। धनु राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ, जस कारणले राम्रा राम्रा अवसरहरूले पछ्याउँदै जानेछ। आजको दिन हरेक क्षेत्रमा हरेक कार्यमा लगनशीलता गर्दै गर्दा उच्च फल प्राप्त हुने समय चलिरहेको छ। आजको दिन शुभ चिन्तकहरूले पनि यहाँलाई पूर्ण सहयोग सद्भाव गर्ने देखिरहेको छ। आज हरेक क्षेत्रमा यहाँलाई पूर्ण सफलता प्राप्त हुँदै जाने शुभ दिन रहन गएको छ। मकर राशि, आजको ग्रह गोचर भने आज राहु र शनि ग्रहको केही दुष्प्रभाव पर्न गएको छ, जस कारणले गर्दा काम गर्दा बीचबीचमा अवरोध हुन सक्छ। कामका बीचबीचमा अलिकति केही न केही रोकावट हुन सक्ने सम्भावना देखिएको छ। अलमल अलमल पनि हुन सक्छ। कसै कसैलाई भने स्वास्थ्यले साथ नदिन सक्छ, कसैलाई आफन्तले धोका दिन सक्छन्। र आजको ग्रह स्थितिहरू त्यति राम्रो होइन। साढे साती शनिको पनि केही दुष्प्रभाव छ र झुटो आरोप पनि आउन सक्ने हुनाले विभिन्न हरेक क्षेत्रमा विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समयले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। महत्त्वपूर्ण अवसरहरू आज हात पर्ने देखिएको छ। आज विशेष गरेर धन धर्मको उदय हुने योग बनिरहेको छ। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। अप्ठ्यारो परिस्थिति पनि आज सजिलै पार लाग्ने खालको दिन हो। समग्र दिन यहाँको लागि अनुकूल हुनेछ। ढुक्क भएर काम गर्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्नेछ। मीन राशि, आजको ग्रह स्थितिहरूमा विशेष गरेर राम्रा राम्रा अवसरहरूले साथ दिँदै जानेछ। आज लक्ष्मी माता दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई हात कतै न कतैबाट धन लाभ हुनेछ। रोकिएका कामहरू बन्नेछन्। आज रोकिएका फँसेका पैसाहरू पनि उठ्ने देखिरहेको छ। आजको दिन यहाँको लागि धेरै फलदायी, उपलब्धि, प्रगतिमूलक यहाँको शुभ दिन रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि फलदायी रहोस्, शुभ रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विशेष जानकारीको रूपमा आजको लागि लिएर आएको छु। यहाँको घरमा विशेष गरेर जति कमाए पनि पैसा नअडिने, यसको उपायको बारेमा, यसको विधिको बारेमा म जानकारी लिएर आएको छु। जीवनमा मेहनत धेरै गर्यो, कमाउन पनि कमायो, तर घर लिएर आयो, ल्याउँदा ल्याउँदै घरभित्र नपस्दै त्यो पैसा सकिन्छ। पैसा नआएको पनि छैन, आइरहेको छ, चारैतिरबाट आइरहेको छ, तर कता जान्छ जान्छ त्यो थाहै हुँदैन। पैसा यस्तो रूपमा त्यो पैसाले घरमा चाहिँ सह नहुने यो जुन विषम परिस्थिति भइरहन्छ बारम्बार भने त्यसको लागि अब विशेष गरेर चिन्ता लिनु पर्दैन, तर विधिहरू हामीहरूले गर्नु जान्नुपर्दछ, विधिहरू अपनाउन सक्नुपर्दछ। त्यो भयो भने हामीहरूको अवश्य नै घरमा सह हुने, लक्षण हुने। कमाएको पैसा हामीले सञ्चित गर्न सकिएन भने त्यो कमाएको केही अर्थ हुँदैन। केही न केही हामीहरूले जोडेर राख्न सकियो भनेदेखि मात्रै त्यसको केही हामीहरूलाई अप्ठ्यारो पर्दा काम लाग्ने हुनाले सह हुनुपर्दछ। घरमा अन्नमा सह हुनुपर्छ, धनमा सह हुनुपर्दछ। सह भयो भने मात्रै त्यो धन सम्पत्तिले काम गर्दछ। र त्यसो हुनाले यसबाट हामीहरूलाई बच्नको लागि जीवनमा जति आउँछ त्यति जान्छ, जति आउँछ त्यति जान्छ। धेरै वर्ष भयो नकमाएको पनि छैन, त्यस्तो स्थितिमा अब तपाईँलाई समस्या परिरहेको छ भनेदेखि एउटा विधि गर्नुपर्नेछ। तपाईँले के गर्नुहोस् भन्दा पाकेको फर्सी लिएर आउनुहोस्। फर्सीलाई विशेष गरेर कुनै कुनै कहीँ फर्सीलाई कबेली पनि भन्छ, कतै यो फर्सीलाई भारतवर्षमा सीताफल पनि भनिन्छ र कद्दु पनि भन्ने चलन छ। यो यसलाई धेरै भाषाहरू छन्, विभिन्न भाषाहरूमा हामीहरूको परम्परामा फर्सी, पाकेको फर्सी लिएर आउनुहोस्। फर्सीलाई लिएर आएर अलिकति पुवाल पार्नुहोस् र अलिकति पुवाल पारेर त्यो फर्सीलाई घरमा सुकाउनुहोस्। सुकाएर जब सुक्दछ, भित्रको जो गुदी पनि छ सुकेर त्यो सबै त्यहीँ टाँसिन्छ। जब त्यो फर्सी एकदम सुकिसक्यो घाममा, अनि त्यो सुकिसकेपछि भित्र टाँसिसकेपछि त्यसलाई घरभित्र लिएर आउनुहोस्। लिएर आउनुहोस् र त्यो अब के भयो त भन्दा खुत्रुके भयो त्यो, त्यसमा प्रत्येक दिन कमाएको केही मात्रा पैसा त्यसमा राख्ने गर्नुहोस्। पैसा राख्दाखेरि सबभन्दा पहिला लक्ष्मीलाई सम्झेर राख्नुहोला। अष्टमहालक्ष्मी, सिद्धलक्ष्मी, मोक्षलक्ष्मीलाई लक्ष्मीलाई सम्झेर पहिला सिक्का राख्नुहोला। सिक्का राखिसकेपछि तपाईँको क्रमिक रूपमा जहिले जहिले कमाइ हुन्छ त्यो पैसा त्यहाँ राख्दै राख्दै जानुहोस्। अलिअलि जति राख्न सक्नुहुन्छ थोरै राख्दै जानुहोस्। जसै जसै त्यो फर्सीमा सुकेको फर्सीभित्र तपाईँको पैसा बढ्दै जान्छ, त्यस्तै तपाईँको घरमा सह हुँदै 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 जान्छ। यो विधि विशेष गरेर हामीहरूले कुनै दिन पनि गर्न सकिन्छ, तर यो फर्सी पाकेको फर्सीबाट यो गर्न सकिन्छ। र यो गर्दा विशेष गरेर अझ उत्तम दिन विशेष शुक्रबारलाई लिइएको छ र अरू बार पनि हामीले सुकाएर ठिक बनाएर राख्न सकिन्छ। राख्ने क्रममा शुक्रबारबाट राख्न लाग्नुभयो भने उत्तम हुन्छ, किनकि लक्ष्मीको बार भनेको शुक्रबार हो। अनि अर्को एउटा उपाय छ, जहिले पनि घरमा सह हुँदैन, जहिले जति पैसा आए पनि टिक्दैन, जहिले नि घरमा त्यस्तै अभाव अभाव भइरहेको प्राय त्यस्तो छ भने बेलुका पख तुलसीको मठमा घिउको बत्ती बालिदिने गर्नुहोस्। सायङ्काल घिउको बत्ती तुलसीको मठमा बाल्नुभयो र लक्ष्मीलाई सम्झेर परिक्रमा गर्नुभयो भने पनि तपाईँको घरमा लक्ष्मीले वास गर्ने र सदैव मङ्गल हुन्छ। यिनी दुईटा उपाय गर्नुहोला, यसबाट तपाईँको समस्या अवश्य निराकरण हुन्छ। अवश्य नै तपाईँको जीवनमा नयाँ उपलब्धि, नयाँ खुसियाली, घरमा सुख शान्ति बढ्दै जाने, सह हुने, लक्ष्मीको वास हुने, सदैव मङ्गल हुने यो शास्त्रमा उल्लेख छ। एवं रीतमा अन्य अन्य विधाहरू पनि हामीहरूका ज्योतिषमा धेरै विधाहरू रहेका छन्। ज्योतिष शास्त्रलाई हामीहरूले विशेष गरेर राम्रो रूपमा हामीहरूले प्रयोगमा ल्याइयो भने जीवनमा खुसियाली छाउने र सुख शान्ति प्रदान गर्ने यो ज्योतिष शास्त्र रहन गएको छ। यसमा धेरै विधिहरू बताइएका छन्। अन्य दिनमा पनि फेरि अन्य विभिन्न जानकारीहरू लिएर म आउने नै छु। र आजको लागि पनि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कतै यात्रा गर्दा अथवा कुनै नयाँ काम गर्दाखेरि कोही ब्राह्मण देखिए भनेदेखि सम्झिनुहोस्, तपाईँको काम सिद्धि हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। विशेष जानकारीको लागि ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183। कृपया फोन गर्दा बेलुका 8 बजेबाट 9 बजेको समयमा गर्नुहोला। हवस् त यहाँको दिन सदा मङ्गलमय रहोस्, यहाँको घरमा सदैव लक्ष्मी र गणेश भगवानको कृपा बर्सिरहोस् भन्दै लक्ष्मीको वन्दनाका साथ म बिदा हुन्छु। ओम सिद्धलक्ष्मी मोक्षलक्ष्मी जय लक्ष्मी सरस्वती श्रीलक्ष्मी वरलक्ष्मीश्च प्रसन्ना मम सर्वदा।